हेलो हेलो हेलो, नमस्कार। खनाल एएस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज पनि घाँस काट्न जाँदैछु। अस्ति त्यो कुटमेरुमा चढेको अलि दुःख दुःख भयो, त्यसैले आज भर्याङ बोकेर जाँदैछु। भर्याङ हालेर काट्ने हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। घाँस काटेको भिडियो यो हाम्रो घरभन्दा माथिको दृश्य हो। एहे, यो काट्ने हो। अस्ति अलि बढी काटिएछ, आज ठिक्क। यहाँ चाहिँ अड्कल्ली मान्छे हुनुहुन्छ।
ठिकै हो, रमाइलो हो भिडियो कुरा। अस्तिहरू कसकान लेख्छ दबाई?
कोही टाढा कोही टाढा। भर्याङ हालेर जाने हो।
पाइएन।
आज, हँ?
मल्ल फार्मेसी, त्यहाँ त्यो चाम फार्मेसी घोटी लिएर
जहाँ हुन्छ के दबाई एउटै त हो नि।
हँ?
जहाँ ल्याउनु हुन्छ के दबाई एउटै त हो नि।
त्यो त पर्वतीय गाडीसित नि पठाएँ योपालि, तैँले बेलुका आउँदाखेरि ल्याइदियो भनेर। मैले अहिले त्यही बुटेल लानु फेरि सम्झेको, यहाँ सम्झियो, मेरोसित भेटेन कहिल्यै, पाइएन कि पाइयो होइन, अब त्यत्तिकै हिँड्ने त होला नि भन्ने सम्झेको त त्यो हो। ल काट, मैले भात खान्छु रे। अलि मिलाएर हाल त्यहाँ। बुटो पनि अब माथि माथि ठुलो बुटो कामै छैन।
अघि ढलाइदिएन नि त्यसलाई।
ढलाउन त पर्ने हो के अरे, घर आमा बुटा काट्ने भनेर कति गरेर त्यहाँ मलाई त्यसै बुटा काट्यो भन्ने जस्तो। काटेर मात्रै के गर्ने? नै मानेको छु।
खै, मैले भर्याङ हालेको छु है।
ल, ल, भर्याङ हाल। बुटा चढ्न सक्ने भए पो बल्ल।
बुटा अस्ति चढेको अलिक दुःख दुःख रहेछ के।
ए, चढेको त होइन।
चढेको भर्याङ ल्याएको।
अप्ठ्यारो छ, त्यहीँबाट माथि निक्लिनु पनि अप्ठ्यारो छ, म पनि चढेको बुटो त हो। अप्ठ्यारो छ।
ए।
हो, त्यहाँबाट निक्लनु पनि अप्ठ्यारो छ, अलिकति समाएर त बोल्ने कुरो परेन। मैले भाषण अब कति साँच्नु सरकारले।
को छ?
सबैजना।
कति झार्नु छ त्यो बुट्टा त्यति सबै झार्नु। घाँस बटुलाउँदा यति पनि छैन, जति बेला पनि गइरहने होइन के। त्यो ढाकेर राख्न भन्नु, काट्नु पुरै।
जम्मै सुक्छ चाहिँ।
सुक्दैन के बाबा, अनि आटिया लगाएर राख्न भन्नु न।
बेडुले लाने हो।
घाँसै छैन कि दाउरा मात्रै।
उठ्छ होला।
कति गइरहने हो त दुख बुट्टा।
फोटो देखिए। ए म झरेँ है। अब बेडुले काट्ने हो। यसलाई समेटेर बेडुल काट्नु पर्यो होइन। थाहै पाइन दाइ मैले। भसिएको
कहाँ फाल्नु भएको? कुन कहाँ फाल्नु भएको?
हुर हुर।
र रेलैमा। घाँस काट्दै हो है। के भयो? काटिसकेँ हो, त्यो बेडुलो काट्ने हो है। त्यति बेडुलो काटेर जाने हो। जति लतारियो त्यति अल्छी भइन्छ। ए अब बेडुलो बेडुलो काट्ने हो, कसरी हो?
तलैबाट काटिदिनु कि पलाउँछ त। हो, त्यहीँबाट छप्किदिनु न।
ए यो त कक्रकै जाल लाग्यो।
हो, त्यो सबै त्यहीँबाट मुड्दिनु त पलाउँछ के।
अप्ठ्यारो अप्ठ्यारो रहेछ हौ, छोटो भएको त।
त्यहीँ नकाटिदिएर खालि।
कहाँबाट काट्ने भनेको छ?
त्यहीँबाट मुडिदिनु के।
यहीँबाट?
अँ, पलाउँछ के। दुवैतिर हान्नु न।
यता अर्को छ नि हाँगो।
टोपी खसो। यी बेडुलाको हाँगै काटेर ल्याइयो है, चढ्न अलिक दुःख दुःख रहेछ।
गर्नु न, पात पात निकाल्नु, अरू त त्यत्तिकै राख्नु त झ्याँक्रो हुन्छ। हो त्यसो लतार्दै लगेर कहाँ माथि हालिदिएँ त्यो हुन्छ क्या।
कस्तो है
पर्दैन हात हाल्ने इच्छा। ए यस्तो नि हुँदो रहेछ त।
डाँडै फुर्के सल्लो। ल घाँस काटेर भारी बनाइयो।
लाउनु।
कुरो बुझ्नुभयो? घरै पनि लाने हो, यो पनि लाने हो।
त्यो त पर्दैन, त्यहीँ छोडिदिनु।
डाँडै फुर्के सल्लो, म यहाँको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
दुःख हुन्छ कि कसरी बोक्ने?
हँ? यसरी पनि मिल्छ। ल।
कति अप्ठ्यारो बोकेको भारी।
हो, यो कुटमेरो, यो बेडुलो दुईटा काटेर लाने हो। दुईटा काटेर एक भरि बनाउने हो। हुनुहुन्छ रहेछ नि बा। ए।
मलाई बेकारको देखा हौ।
यहाँ कोइराल फुलिया छ हो, त्यहाँ यहाँ पनि फुलिया छ।
त्यहाँनिर बसेको
कोइराल फुलिया छ।
सुन्न।
खिचेको रहन्छ। ल है, मैले घाँस काटेर भारी हालिसकेँ। अब भर्याङ र घाँस लिएर जाने हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई बाई।